आसिके आसिके
सकिन बाबा, आशिके कपाल काट्ने कट।
अब काठमाडौँ सहर घुम्न जानुपर्छ, के गर्नु, कति दिनुपर्ने के कसो
मिलाएर दिनु न, अरू त 1500ले हालेर आएको।
पहिले
फुपू यस्तो गतिलो तपाईँले रद्द गरिहाल्नुभएछ। अब रोज ए आमामा उँधो पनि त कहाँ गर्दा नि
चढिसक्यो। ल है, त्यही हाम्रो रातो है,
रातो है रातो भन्नु। अब त जिन्दगी सरर मोटर गाडीमा भनेको त अब सरर। यसको माउ हो कि यही हो दिनुभएको कुकुरले चाहिँ?
कुकुरले यही दिएको क्या
यही
उता कहाँ जाने हो?
काठमाडौँ जडीबुटीमा ठ्याक्क त्यहाँ लिन आउँछ। हेलो, गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई, मेरो युट्युब फ्यामिलीहरूलाई सबैलाई स्वागत छ। तपाईँहरू सब सन्चै हुनुहुन्छ होला, सन्चै रहनुहोस्। बिहानै म माथि मुडे हाम्रो मितिनी दिदी, तपाईँले योभन्दा अगाडिको भिडियोमा देखिराख्नु भएको छ, त्यो मितिनी दिदीकोबाट चाहिँ मेरो फेरि आफ्नै नाना भेनाजुलाई चाहिँ काठमाडौँ एउटा खसी पठाइदिनु पर्ने छ। त्यही भएर दिक्तेलमा गएर गाडीसँग कुरा गरेर अनि बल्ल हामी खसी चाहिँ लगाइदिनेछौँ। हावा गएर कान्छालामा हिँड्नु लागेको छौँ। कान्छाले चाहिँ कुचो पनि बोकिरहेको छ, हामी मितिनी दिदीलाई उहाँ चाहिन्छ अरे, होइन त्यही भएर
कुच होइन खरेट हो।
झन् कुचोले हो बुझ्यौ, तर खरेटा भन्छ हाम्रोतिर चाहिँ है त।
5 मिनट समाइदिनु है मलाई मेरोलाई।
किन
एउटा भिडियो बनाउनु पऱ्यो कि भाइरल रोडमा।
ल
ल है साथीहरू, हामी चाहिँ अब लाग्यो सरर दिक्तेल हुँदै नुनथला पानट्याङ्की नुनथलासम्म। त्यहाँ चाहिँ हाम्रो खसी छ, हाम्रो भन्दा पनि फुपूलाई पठाइदिनु पर्ने। अब हामी दुईजना लाग्यो साथीहरू, हेर्दै रहनेछौँ है त हामी। अहिले चाहिँ फाइनली हामी दिक्तेल बजारको किराँत चोक यहाँनिर रतन पार्कमा आइसकेको छौँ।
हजुर नमस्ते नमस्ते बहिनी,
अब गाडी चाहिँ जाने रहेछ जस्तो छ।
दसैँ आयो, ह्याप्पी दसैँ है, राम्ररी मान्नु।
यहाँ अङ्कलले फकाउँदै हुनुहुन्छ है गुरुजीलाई।
हस् हस्,
खसीलाई त गाडीमा लानु पऱ्यो हुटमा।
ए पाठा एकदम ठिक छ। अब यसो दाइलाई सहयोग गर्नुपर्ने भयो।
उता कहाँ जाने हो?
काठमाडौँ जडीबुटीमा ठ्याक्क त्यहाँ लिन आउँछ मान्छे।
ल है साथीहरू, फाइनली कुरा मिलिसक्यो हाम्रो गुरुसँग। यहाँ लगिदिने भन्दै हुनुहुन्छ, नम्बर लिँदै हुनुहुन्छ हाम्रो अङ्कलले। तर गुरुजी चाहिँ चिनेकै पर्नुभएछ हाम्रै ठाउँकै। हामी लाग्दैछौँ अब पानट्याङ्की नुनथलातिर मित फुपू घरतिर। हाम्रो खसी गाडी पनि हामी ल्याइसक्यो। बोल्नु पनि गाह्रो छ।
हात पार न,
छक्कै झन्डै।
अब त टिकै टिक हो त।
अब त जिन्दगी सरर मोटर गाडीमा भनेको त अब सरर। ओके साथीहरू, हामी चाहिँ अब हाम्रो मित फुपू उहाँको मिदिदी घर चाहिँ पुगी नै लागेको छौँ होइन, पुगिसकेको छौँ भन्दा पनि हुन्छ। अनि हामी चाहिँ अब यहाँ गएर एकछिन बस्छौँ, यहाँ के के पूजा गरेको एकछिन हेर्छौँ। अनि गुरुजी तलबाट आउनुहुन्छ अनि हामी खसी हालिदिन्छौँ है। फाइनली हामी चाहिँ यहाँ आइसकेको छौँ। अब हामी खसी हेर्न जाँदैछौँ। खसी ओहो, नसपाती लटरम्मै फलेको रहेछ यहाँ त। आम्मामा,
कति बजी बेलुका रातभरि पढ्नु पर्ने।
माथि नौवटा स्वरमा लडाएँ,
हजुर
अनि फेरि अहिले यो सिंह काँक्रा त टिप्नु पाएन त।
होइन आज केही नलाने त्यो ड्राइभरले भनेको छ।
हो ए पछि काँक्रा मकै नलाने भने
अहिले नलाने, केही नलाने अहिले।
बोका
हेलो गाई त आमा,
ए अन्त तपाईँको बहिनी
यहाँ बस्नु म डोरी लिनु जान्छु।
ऊ भान्जी,
मेरो चेली यही हो,
यो गाई चाहिँ फेरि उहाँको चेली है, फेरि
घरैको चेली,
घरैको चेली हो उहाँको, पर चाहिँ भान्जी। गाई हान्दैन।
जुत्ताले खायो क्या हो।
आइज आइज।
यता थियो यत्रो जुगा पाउँछ र
आयो कति क्युट छन्, कति क्युट हो होइन अरे।
यो क्युट होइन।
यो चाहिँ
कति चिल्लो है।
हो क्या हो? यसको माउ हो कि यही हो दिनुभएको कुकुरले चाहिँ?
कुकुरले यही दिएको कि हाम्रो उहाँको गाईको यही हो बाछा।
यही चाहिँ दिनुभएको हो? ए यसको बाछा चाहिँ त्यो।
तिनवटा ब्याइसक्यो भन्दैछ।
अनि कान्छीहरू कहिले आउने कान्छ?
भोलि आउँदैछ होइन कि?
ए तिनीहरू जाँदा फेरि कान्छीहरू जाँदा लाँदा पनि भयो, काँक्रा त बहुतै छ नि।
हजुर।
काँक्रा त थुप्रो छ नि त्यहाँ त।
बेचेको 8-10 हजारको हुन्थ्यो।
ए आमामा उँधो पनि छ नि त काँक्रा त नि।
जुत्ता त्यो काँटा
रातोलाई दिएर सकेको छ, म बेच्दिनँ नि।
देखेँ है। अनि माले सोल्टा चाहिँ आउनु भएन अनि भित्रीमा।
ए रैली बिहा गरेर त्यो पहिलो मन पराएर बिहा गरेर खान्छ। त्यो विदेशको पैसा थुत्यो थुत्यो, यो खोले पनि पाउनु पाएन नि त।
आमामामा खसीहरू त नि।
गरेर ध
25,000को
यो चाहिँ पठाउँ भनेको थियो, मानेन मितिनीले। खसी नपठाउनु, बोका पठाउनु पऱ्यो।
फुपू यस्तो गतिलो तपाईँले रद्द गरिहाल्नुभएछ, अब रोजेको त्यस्तै पाउनुभयो अब।
खानु त यही मिठो हुन्छ है, राम्रो।
होइन प्रेसर लोलाई यो हुन्छ नि त। यो त भलै यो कार्तिकमा 2 वर्ष पुग्छ।
ए यो हजुर। ए ए आम्मा
यो डेटको
आमाजीको मेहनत चाहिँ मान्नुपर्छ नाति।
मेहनत चाहिँ कडा छ है गाँठे।
ल हुन्छ। ऊ पर्सि आएर ल राम आयो।
अबै
ल ल ल ल ल ल ल, तिमी अब काठमाडौँ सहर घुम्न जानुपर्छ, के गर्नु जीवन चक्र यस्तै।
तर यो पनि गतिलो छ हौ आमा अङ्कल, यो पनि गतिलो छ अरे।
आमा कम्ता ठुलो छ त नि यो।
यसपालि दसैँ त कहाँ झर चितवन जानु पर्ने जस्तो छ नि। चितवन सर है चितवन। ल अब हामीले गाडीमा पठाउने खसी चाहिँ यही हो
यो पनि छ क्या, 15, 16, 17 केजीको छ क्या।
छ।
खुर्सी चलिँदैन हिँड्न हिँड्छ क्या अगाडि। ल खुर्सी चलिहाल्छ नि त्यसो गरेपछि।
कस्तो हतार भएको, कस्तो हतार भएको तिमीलाई बलीमा चढ्नु?
काठमाडौँ जानु त उँधो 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 अब
कहाँ जानु बिचरालाई चढाउनु लग्यो भनेर कुद्दो रहेछ त।
बोका हो नि त फेरि। हेर्न चाहिँ कति जानु।
घाँस हाल्दै हुनुहुन्छ।
ल हामीले यहाँ यो खसी पनि अब चढाइसकेको छौँ गाडीमा है। भनेपछि अब जाँदैछौँ। यता हाम्रो खास चाहिँ भाइ यतासँग डिल भएको थियो,
गाडी मिल्दैन यति बेला छैन कहाँ हान्नु गाडी।
हाम्रो तेन्जी भाइ, हाम्रो होर्लुङवासी यता हुनुहुन्छ। अब यति हो मान्छे अब अहिले
के गरौँ त अब? हजुर
म कहाँ जाउँ क्या सुतेर।
के गर्नु गाह्रो छ। अँ गऱ्यो। अनि ऊ कति दिनुपर्ने के कसो हो
मिलाएर दिनु न, अरू त 1500ले हालेर आएको,
अहिले?
मिलाएर दिनु।
म उहाँ फोन गरिदिन्छु, जो मेरो आफ्नै भेनाजु लिन आउँछ, भेनाजुलाई म पैसा भनिदिन्छु ल, फोन गरेर भनिदिन्छु।
हजुर।
अनि दिनु सँगै त पुग्छ होला नि होइन?
मसँगै जाने हो, मेरै भाडा गाडी हो यो।
ए सँगै हो। ए ए ल ठिक छ, ल शुभ यात्रा, राम्रै होस्।
हुन्छ
दसैँमा अब यस्तै त्यस्तै छ, के गर्नु है। अब भोलि बिहान फेरि यता आउने होला, बिहान मान्छे टन्नै छ नि त होइन।
हजुर
ल है
हुन्छ।
ल गुरु शुभयात्रा।
हस्।
हाम्रो चढिसक्यो। ल है त्यही हाम्रो रातो है रातो।
रातो है रातो
ल गुरु शुभयात्रा, राम्रो गरेर आउनु होला है त। हस् ल ल गयो केटो काठमाडौँ चढेर हिँड्यो, के गर्नु। बाटोमा झर्दैन होला नि, खकुलो
सकिहाल्छ काम। झर्दैन ढाडको माथिबाट पनि डोरी लगाइदिएको छ।
खकुलो खकुलो देख्छ होला नि।
ल है साथीहरू, हामी चाहिँ फाइनली अब हाम्रो आजको काम पुरा गरियो। खसी पनि काठमाडौँ पठाइयो होइन। फुपू घरमा मितिथि घरमा आएर पितृ पूजा पनि खाइयो। अनि हामी बाटो लाग्दैछौँ मितिथि फुपू घरबाट। अब हामी सर सर तेल झरेर घर जानेछौँ। त्यसपछि भनेको आजको हाम्रोको भिडियो भ्लगको यात्रा अन्तिम हुनेछ।
केस काट्ने छ केस,
कपाल काट्न त बाँकी नै रहेछ फेरि।
मेरो छेवार गर्नु परेन।
कुन कट काट्ने हौ? जग मग कप के अरे आर्मी कट के के भन्छ कटले कपालको।
आसिके आसिके
सकिएन बाबा, आसिके कपाल काट्ने कट
तेरे नाम तेरे नाम
तेरो नाममा चाहिँ भइहाल्छ त्यो।
बाटो चाहिँ हामी लाग्दैछ।
यता फेरि दसैँ लागेको छ पुरा लागेको मान्छेहरूलाई ग्यादरिङ छ ग्यादरिङ।
कहाँबाट आएको है? हरेलो बजारमा हिँडेको थियो त।
ए राम्रो नै छौ फुलभन्दा, के चाहियो र त्यो भन्दा, चाहिने जो जिन्दगानीमा लै लै।
अहिले भाइरल गीत रहेछ नि एउटा, के अरे थियो विजय बराल नाचेको
है।